सांसदहरूले दक्ष जनशक्ति निर्माण हुने गरी तत्काल शैक्षिक नीति बनाउन सरकारसँग माग गरेका छन्। सांसदहरूले सङ्घीय ढाँचा अनुसारको शैक्षिक ऐन तयारीको काममा ढिलाइ नगर्न पनि सरकारलाई सचेत गराएका छन्। शुक्रबार काठमाडौँमा भएको उच्चस्तरीय शिक्षा आयोगको प्रथम बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसद एवं पूर्व शिक्षा मन्त्री गङ्गालाल तुलाधरले दक्ष जनशक्ति निर्माण हुने गरी शैक्षिक नीति तय गर्न सरकारसँग माग गर्नुभयो। उहाँले गरिखाने शिक्षाको अभावमा मुलुकमा बेरोजगारी बढ्दै गएको तर्फ पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। नेपाली कङ्ग्रेसका सांसद जीवन परियारले शिक्षालाई सबैको पहुँचमा पुर्याउने कामलाई सरकारले उच्च प्राथमिकता दिनुपर्ने बताउनुभयो। उहाँले पछाडि परेका समुदायलाई सुलभ शिक्षा दिने व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। कार्यक्रममा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद एवं पूर्व शिक्षा मन्त्री धनीराम पौडेलले शिक्षालाई रोजगारीसँग जोड्नुपर्ने।